अन्तर्वार्ताको क्रममा हामी उम्मेद्वारहरू आफ्नो अन्तर्वार्ताको प्रस्तुति राम्रो बनाउन धेरै ध्यान दिन्छौँ। केही क्षण लामो अन्तर्वार्तालाई आकर्षक, स्मरणीय बनाउनमा हामी केन्द्रित रहन्छौँ। पछि गएर हामी स्वयं कुनै दिन रोजगारदाता बन्न सक्छौँ, कसैको अन्तर्वार्ता लिइरहेको हुन सक्छ भन्ने कुरा हामी बिर्सन्छौँ। जागिरको उम्मेद्वारको रूपमा आफूलाई प्रस्तुत त गरिन्छ, तर हाकिमको नजरियाले एक उम्मेद्वारमा खोज्ने कुराहरूबारे उम्मेद्वारलाई खासै चेत हुँदैन। हाकिमको दृष्टिकोणबाट पनि हेर्न सक्नुपर्छ। कतिपय मौखिक रूपमा नसोधिएका प्रश्नहरू उत्तर दिन सक्नुपर्छ। मौखिक रूपमा नसोधिएका हाकिमका अपेक्षाहरू पूरा गर्न सक्नुपर्छ। यसो कसरी गर्ने? 1. समानताको आधार पत्ता लगाउनुहोस्। काम अतिरिक्त समान रुचिका विषयहरूमा पनि छलफल गर्न सकिन्छ। अन्तर्वार्ताको कोठामा छिर्ने समय भित्तामा रहेका तस्बिर, खेलकुद, विचारहरूबाट समानता थाहा हुन्छ। समानताको भावले तपाई र तपाईको रोजगारदाताको प्रारम्भिक सम्बन्ध बन्न जान्छ। 2. हाकिमलाई उहाँको बारेमा राम्रो महसुस गराउनुहोस्। हाकिमलाई उहाँको बारेमा राम्रो महसुस गराउनुको अर्थ यो होइन कि हाकिमलाई मक्ख पार्नु होइन। सो अफिसको बारेमा आफूलाई राम्रो लागेको कुराहरू गर्दा राम्रो हुन्छ। जस्तै अफिसमा रमाइलो वातावरण रहेछ, सबैजना खुसी देखिनुपर्छ। 3. आफ्नो करियरको अल्पकालीन र दीर्घकालीन उद्देश्यहरूबारे बताउन नछोड्नुहोस्। हाकिमलाई तपाईको अन्तर्वार्ताको क्षणिक प्रस्तुतिसँग खासै सरोकार के होला र? हाकिमको सरोकार विशेषता तपाईले आफ्नो करियरको उद्देश्य पूरा गर्न सो अफिसमा के योगदान गर्नुहुन्छ र कति काम गर्न इच्छुक सक्षम हुनुहुन्छ भन्ने कुरा बुझ्नु उनीहरूको उद्देश्य हो। हाकिमको यो मनसाय बुझ्नुहोस्। 4. आफूलाई भविष्यको रोजगारदाताको रूपमा राखेर हेर्न सक्नुपर्छ। यदि तपाईलाई कर्मचारीको आवश्यकता छ भने तपाई आफ्नो कर्मचारीमा के कस्ता गुण खोज्नुहुन्छ? तपाईले आफ्नो कर्मचारीमा जे खोज्नुहुन्छ त्यो तपाईमा छ भने त्यसबारे उल्लेख गर्नुहुन्छ। 5. आफ्नो प्रतिबद्धताबारे गहकिलो कुरा गर्नुहोस्। तपाई अन्य टिमका साथीहरूसँग घुलमिल हुन सक्नुहुन्छ होला कि हुन्न र कति वर्ष लामो प्रतिबद्धता दिन सक्नुहुन्छ भन्ने बारे स्पष्ट गरिदिनुपर्छ। तपाईमा लगानी गरेर तपाईलाई के कस्तो उपलब्धि हुन्छ भन्ने बारे सोच्नु त स्वाभाविक हो नि। त्यसैले अन्त्यमा सक्दो कडा परिश्रम गर्नेछु र सधैँ आफ्नो स्तर बढाउँदै जानेछु भन्ने कुराबारे आफ्नो हाकिमलाई विश्वस्त गराउनुहोस्। सामान्यतया हाम्रो अनुमान रहन्छ कि अन्तर्वार्तामा हाकिमले सोधेको प्रश्नहरूको उत्तर दिने हो, तर उनीहरूको प्रश्नहरूको बीचको समयमा उम्मेद्वारको तर्फबाट पनि धेरै अपेक्षा हुन्छन्। हामीले मात्र ठिक समय र ठिक प्रश्नहरूको बीच उनीहरूले शब्दमा व्यक्त नहुने प्रश्नहरूको उत्तर दिनुपर्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? अरू तपाई कस्तो भिडियो हेर्न चाहनुहुन्छ? कमेन्ट गर्न नबिर्सिनुहोस् है।